सम्पूर्णलाई नमस्कार। म लोक तथा दोहोरी गायिका डिला विक। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी न्युज नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हे कोही नभए हजुर हात समाउँथे, हजुर हात समाउँथे, हजुरको साथ पाए त रमाउँथे माखुरीको जाल।
तिम्रो माया मनभरि साँचौला, मनभरि साँचौला, तिमी गाउली मै सानो नाचौला माकुरीको जाल।
हे तिमीले मलाई नपार दोधारमा, नपार दोधारमा, छैन घर बसेछु धारमा, हिमाल सेतै छ। अब यहाँ आउँदा मलाई कुनै गाह्रो पनि भएन, मानसिंह दाई हुनुभयो झन्। अहिलेसम्म चाहिँ अब यस्तो सबैको सपोर्टहरू, हजुरहरूको अनि दर्शकहरूको सपोर्टहरू पायो भने चाहिँ पक्कै पनि अगाडि बढ्छु। हे बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिनै मन छैन कपाल कोरेर।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हामी जहिले पनि नयाँ नयाँ प्रतिभाको खोजीमा हुन्छौँ र जहिले पनि नयाँ नयाँ भिडियो लिएर हजुरको माझ उपस्थित भइराखेको छौँ, भइरहनेछौँ। आज पनि हामीसँग एकदम नयाँ हुनुहुन्छ, नयाँ प्रतिभाको खोजीमा हामीले गंगा छेत्रीलाई भेटेको छौँ। गंगा छेत्रीसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ र उहाँको मिठो प्रतिभा सुन्नेछौँ र उहाँको मिठो प्रतिभालाई हामी हाम्रो टिभी न्युज नेपाल मार्फत हाल्नेछौँ। हजुरलाई के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरेर हजुरलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अब भने चाहिँ कति पनि ढिलो नगरिकन हाम्रो गंगा छेत्रीलाई welcome गर्दैछु, स्वागत गर्दैछु। हेर्दै गर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कति भयो काठमाडौँ आउनुभएको?
म 15 गते आइपुगेको थिएँ भनेपछि आज 5-6 दिन भयो।
5-6 दिन भयो। घर चाहिँ कहाँ? तपाईँको परिचयबाट जाउँ है।
सुर्खेत जिल्ला, घर चाहिँ कल्याण।
कल्याण।
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा दिदी, बहिनी, भाइ, मम्मी, बुवा, बाजे बजै अनि।
बाफ्रे बा, धेरै हुनुहुन्छ क्या? टन्नै हुनुहुन्छ क्या घरमा त?
हजुर हजुर।
टन्नै हुनुहुन्छ क्या घरमा? अनि विवाहबारी भएको छ कि छैन? विवाह भएको छ कि छैन?
भएको छैन।
भएको छैन। यसको यो कुरा पछि गर्ने नै छौँ दर्शकबिन। हामी भने दर्शकहरूले अब नयाँ प्रतिभा भयो भने पहिले सुरुमा गीत चाहन्छन् होइन, त्यसैले तपाईँले गीत सुनाउनुहुन्छ हामीलाई।
हजुर। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
वाह, साह्रै मिठो स्वर छ तपाईँको, साह्रै मिठो आवाजमा गाउनु हुँदो रहेछ। कतै म्युजिक क्लास गर्नुभएको छ गर्नुभएको छैन?
गरेको छैन।
गर्ने सोचमा हुनुहुन्छ?
हजुर
एल्बमहरू निकाल्नु भएको छ भएको छैन?
छैन।
तपाईँको भर्खर सुरुवात। अनि जस्तै तपाईँले यो गाउनलाई लाग्नुभयो होइन, तपाईँले गाउने सुरुवात गर्नुभयो, कति वर्षको उमेरदेखि तपाईँले यसरी गीत गुनगुनाउन थाल्नुभयो?
म चाहिँ बच्चैदेखि नाच्ने गाउने भनेपछि एकदमै हुरुक्कै हुने मान्छे। बच्चैदेखि नै मैले चाहिँ
कति वर्षको उमेरदेखि? बच्चा भन्नाले कति वर्षको?
त्यस्तै 6-7 वर्षदेखि आफूले थाहा पाउने भएदेखि चाहिँ म एकदम गुनगुनाउँथेँ गीत, जानी नजानी भए पनि नाच्न पनि त्यस्तै।
अनि घर परिवारको, अब तपाईँको घर परिवारको पनि सपोर्ट हुन्छ होइन, कसैको सपोर्ट हुँदैन, कसैको सपोर्ट हुन्छ। तपाईँको चाहिँ कतिको सपोर्ट छ?
मेरो एकदम फुल्ली सपोर्ट छ सबैको।
फुल्ली सपोर्ट छ।
हजुर एकदम।
अब तपाईँको चाहना चाहिँ के छ? गीत सङ्गीतमै लाग्ने हो?
हजुर एकदमै।
गीत सङ्गीतमा लाग्ने नै भनेर काठमाडौँ आउनुभएको?
लाइभ दोहोरीहरू गाउने, अब सकेसम्म सकियो भने सबैको साथ सपोर्ट पाइयो भने एल्बमहरू यताउति सोचिरहेको छु।
तपाईँले गाउँमा कुनै बेला गाउनुभएको, नाचगानमा गाउनुभएको, कुनै प्रोग्राममा गाउनुभएको कुनै गीत छ तपाईँसँग?
यस्तो महोत्सवमा गएको थिएँ दोहोरीमा, माखुरीको जाल भन्ने त्यही नै हो।
माकुरीको जाल, माकुरीको जाल त अहिले मलाई पनि आउँछ गीत। गंगा तिमी के गर्दै बस्या छौ, के गर्दै बस्या छौ, कि कसैको माया जालमा फस्या छौ, माकुरीको जाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल।
हे रुमै छु म अरू त थाहा छैन, बाहिर त थाहा छैन, माया गर्ने मान्छे नै पा छैन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे रुमै रहेछौ बाहिर नि घुमाउला, बाहिर नि घुमाउला, माया लाउला जीवनभर रमाउला, माकुरीको जाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल।
हे कोही नभए हजुर हात समाउँथे, हजुर हात समाउँथे, हजुरको साथ पाए त रमाउँथे, माखुरीको जाल, माखुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
तिम्रो माया मनभरि साँचौला, मनभरि साँचौला, तिमी गाउली मै सानो नाचौला, माकुरीको जाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे है पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
माकुरीको जाल लाउँथे पिरती नपरे त गाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
दर्शकबिन, मैले कहिल्यै गीत गाउँथिनँ, तपाईँले हेरिरहनु भएको थियो, कहिले पनि गीत गाउँथिनँ, तर आज चाहिँ माकुरीको जाल मलाई पनि मनपर्ने भएर चाहिँ हाम्रो गङ्गाजीसँग हल्का रमाइलो गरेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला, यदि मिलेको छैन भने चाहिँ सुझाव सल्लाह दिनुहोला भन्दै अब भने फेरि कुराकानी गर्ने क्रममा छौँ, कुराकानी गर्नेछौँ। तपाईँ काठमाडौँ आउनुभएको छ होइन? काठमाडौँमा साथ सपोर्ट दिने साथीहरू, दाई भाइ अहिले कसकोमा बस्नुभएको छ?
अहिले म दाइकोमा बसिरहेको छु।
को दाई?
मानसिंह दाई।
मानसिंह दाई भन्दा बित्तिकै अलिकति कस्तो याद आयो भने मानसिंह भनेको तपाईँको सबैको मनमुटुमा बस्ने एउटा राम्रो कलाकार, लोकदोहोरी क्षेत्रमा नाम कमाइसकेको मान्छे हो। उहाँसँग बसिरहँदाखेरि तपाईँलाई कस्तो रमाइलो फिलिङ अथवा नरमाइलो फिलिङ होइन, अथवा तपाईँको मानसिंहले कतिको सपोर्ट दिएको छ, हरेक कुराहरू के छ तपाईँको?
मलाई एकदम सजिलो भइरहेको छ, त्यस्तो अप्ठ्यारो भन्ने अहिलेसम्म केही भएको छैन, सजिलै छ, साथ सपोर्ट दिइराख्नु भएको छ, अब त्यही नै।
मानसिंहलाई भेट्नलाई मान्छेहरूले एकदम पर्खिनुपर्छ। तपाईँ त यहीँ बस्नु भएको छ, दाइले सपोर्ट दिनुभएको छ। दाइले के सुझाव सल्लाह दिनुभएको छ तपाईँलाई?
यस्तो अब नराम्रो बाटोमा कसैले लगाउँछन्, केही भन्छन्, त्यतिर नलाग्नु, काम गर्नुभन्दा अगाडि सोध्नु आफूभन्दा जान्ने मान्छेहरूलाई, र अब जसले जता जाऊँ भन्छ जता लाग्नु भन्छ त्यता नलाग्नु भन्नुहुन्छ, राम्रै सल्लाह सुझाव दिनुहुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ केही छैन।
अहिले काठमाडौँमा हालै के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले यहाँ दाइको रुममा छु, खासै त्यस्तो
जब सब केही गर्नुभएको छैन?
केही छैन।
फेरि पनि हामी एउटा गीत सुनाउँछौँ दर्शकलाई, अनि फेरि कुराकानी छँदैछ।
हे तिमीले मलाई नपार दोधारमा, नपार दोधारमा, छैन घर बसेछु दोधारमा, हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, नपार दोधारमा, नपार दोधारमा, छैन घर बसेछु डरमा, हिमाल सेतै छ, हाँस्ने बोल्ने
अति नै मिठो गीत हो यो गीत होइन, धेरै बजारमा धेरैजनाले हेरिसकेका गीत हो, अति नै मिठो, तपाईँको स्वरै सुरिलो छ। अनि अब तपाईँको यो म्युजिक क्लासहरू जाने सोच बनाउनु भएको छ बनाउनु भएको छैन?
सबैको अब साथ सपोर्ट मिल्यो भने चाहिँ जान्छु होला। अब एक्लै त सोचेर पनि के हुन्छ र है, सबैले सपोर्ट गर्नुभयो भने चाहिँ पक्कै पनि अगाडि बढ्छु।
सबैले भन्नाले
आफूभन्दा अग्रज व्यक्तिहरूले
सपोर्ट त अवश्य नै पाउनुहुन्छ, यति मिठो स्वर छ तपाईँको होइन, अवश्य नै गर्नुहुन्छ। अनि बुवा मम्मीले के भन्नुभएको छ, म्युजिक क्लास सिक, तिमी यो गीत सङ्गीतमै लाग भनेर भन्नुभएको छ भएको छैन?
एकदम मेरो फुल्ली सपोर्ट चाहिँ पहिला बाबाको हो, त्यस पछाडि चाहिँ घर परिवार सबैको छ। अब यहाँ आउँदा मलाई कुनै गाह्रो पनि भएन, मानसिंह दाई हुनुभयो झन्। अहिलेसम्म चाहिँ अब यस्तो सबैको सपोर्टहरू, हजुरहरूको अनि दर्शकहरूको सपोर्टहरू पायो भने चाहिँ पक्कै पनि अगाडि बढ्छु होला।
अहिलेसम्म तपाईँले कतिवटा मिडियामा चाहिँ गीत गाइसक्नु भएको छ?
खासै छैन भनौँ,
मैले देखेको थिएँ तपाईँलाई दुई तिनवटाबाट देखाएको थिएँ।
अस्ति
अनि तपाईँको जुन यो तपाईँको गीत सङ्गीतमा लागिरहनु भएको छ, तपाईँ अहिले लाग्ने भनेर आइरहनु भएको छ होइन, तपाईँलाई कतिको गाह्रो, अब पैसाको समस्या यहाँ यताउति त्यस्तो छ कि छैन?
त्यस्तो छैन अहिले खासै मलाई।
सबै कुरा मेन्टेन भइरहेको छ।
हजुर।
तपाईँको मनपर्ने कलाकार चाहिँ को हो?
मनपर्ने कलाकार
कलाकार तपाईँको अब गीत सङ्गीतमा हुन्छ नि त, कसैले प्रकाश सपुत भन्छ, कसैले राजु परिवार भन्छ, कसैले के भन्छ त, तपाईँको आफ्नो मनपर्ने कलाकार कोही पनि छैन?
मलाई चाहिँ सबै मनपर्छ, सबैलाई बराबर नै हो म चाहिँ।
सबैको अब सबैभन्दा बढी गीत सुन्ने चाहिँ कसको सुन्नुहुन्छ?
बढी चाहिँ मैले गीतहरू भन्दा पनि दोहोरीहरू, लाइभ दोहोरीहरू सुन्छु, टिका दिदीहरूको हेर्छु, कमला घिमिरेको। अनि
यो कमला घिमिरेको कुरा आउँदाखेरि तपाईँले कमला घिमिरेको गीत सङ्गीत मजाले हेर्नुहुन्छ?
हजुर।
तपाईँको कमला घिमिरेको स्वर अनि त्यो सानो बच्चाले गाएको ठाउँको ठाउँ टुक्का जोडेर लय मिलाएर होइन गाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
तपाईँ उहाँसँग गीत गाउन पाए हुन्थ्यो भन्ने आउँछ कि आउँदैन मनमा?
सबैसँग अब उहाँसँग मात्रै नभएर सबैसँग गीत गाउन पाउँदा पनि खुसी नै हुन्छ जस्तो लाग्छ।
जस्तै तपाईँको हुन्छ नि त, मलाई यस्तो कलाकारसँग गीत गाउन पाए हुन्थ्यो, यो कलाकारसँग गीत गाउन पाए मेरो अलिकति मैले पनि केही कुराहरू सिक्थेँ भन्ने सोच आउँदैन?
छ हुन त, तर अब यहीसँग गाउन पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ हुँदैन। अब त्यही नै जो भए पनि गाउन चाहिँ गाइन्छ।
दर्शकबिन, तपाईँले हेरिरहनु भएको छ टिभी न्युज नेपाल। हाम्रो बिल्कुलै नयाँ हुनुहुन्छ गङ्गा छेत्री, अति नै मिठो स्वरको धनी हुनुहुन्छ। कतिपय कुराहरू हामीले जानी नजानिकन बोलिरहेको हुनसक्छ, त्यसमा क्षमा माफी माग्न चाहन्छु। र अघि मैले हाम्रो मानसिंह खड्काको कुरा जोड्दाखेरि चाहिँ मैले उहाँकोलाई अलिकति ऊ भनेको थिएँ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला होइन। मैले हजुर तपाईँ भन्नुभने ठाउँमा अलिकति अब साथी जस्तो भएर चाहिँ उसलाई मैले ऊ भनेर भने क्या, उसलाई मैले भने, त्यसको लागि क्षमा माफी भन्न चाहन्छु, किनकि दर्शकहरू उहाँको फ्यानहरू चाहिँ नरिसाइदिनु होला भनेर पनि भन्न गएँ। र साथै फेरि पनि अर्को एउटा मिठो स्वरमा एउटा गीत सुन्छौँ हामी। अब हामी भने अन्तिम अन्तिममा आइसकेका छौँ, त्यसैले दर्शकबिन हामी अन्तिम अन्तिममा एउटा मिठो स्वरमा एउटा गीत सुन्छौँ गङ्गा छेत्रीको, त्यसपछि हामी छुट्टिनेछौँ।
हे बिहे भएको वर्ष दिन भा छैन तिमलाई जान दिनै मन छैन कपाल कोरेर, नजाउन मायालु एकलै छोडेर, वर्ष दिन भा छैन तिमलाई जान दिन मन छैन कपाल कोरेर, नजाउन मायालु एकलै छोडेर, नजाउन मायालु एकलै छोडेर।
धेरै धेरै एकदम सुरिलो आवाजमा फेरि पनि प्रस्तुत गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद अब पक्र्न चाहन्छु हाम्रो गङ्गाजीलाई। हामी भने अब छुट्टिने समय आइसकेको छ, त्यसरी अब हामी भने छुट्टिन्छौँ।
दर्शकबिन, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने बिल्कुलै सब्सक्राइब पनि गर्नुहोला भन्दै के कस्तो लाग्छ पक्कै पनि नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। यदि हामीमा मिस्टेक भएको छ भने पक्कै पनि सुझाव सल्लाह दिनुहोला र सुधार्ने मौका दिनुहोला भन्दै हाम्रो गङ्गाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।